नमस्कार, शुभ सन्ध्या। तपाईको रचना मेरो वाचनमा म लक्ष्मीप्रसाद घिमिरे उपस्थित भइसकेको छु। तपाई सबैलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यो हो एउटा परीक्षण प्रसारण। कस्तो रहन्छ कार्यक्रम सुझाव दिइदिनुहोला। अवश्य पनि यहाँहरूबाट प्राप्त हुने रचनाहरू म यहाँ वाचन गर्छु। तपाईबाट आउने विविध रचनाहरूलाई यो कार्यक्रममा म आवाज दिन्छु। त्यसैले मेरो आवाज तपाईको रचनाले यो कार्यक्रम एकदमै राम्रो बन्न सकोस्, नेपाली साहित्यको जगेर्ना पनि हुन सकोस् र नेपाली साहित्यमा थप टेवा पनि पुग्न सकोस्, मनोरञ्जनात्मक पनि बन्न सकोस् र तपाईका रचनाको प्रसारण पनि हुन सकोस्, म यस्तै चाहन्छु। र सबै मित्रहरूलाई कार्यक्रममा म एकदमै अन्तर्मनबाट हार्दिक स्वागत पनि गर्दछु। सबै मित्रहरू कार्यक्रममा उपस्थित रहिदिनुहोला। उपस्थित भएपछि सकभर अन्तिम समयसम्म बसिदिनुहोला। तपाई र मेरो यो बसाइले साहित्यिक जगतमा केही न केही दिन सकोस्, यो चाहन्छु म। र तपाईबाट विभिन्न रचनाको आशा अपेक्षा गर्दै गर्दै यो कार्यक्रममा म अगाडि बढिरहेको छु। तपाईसँग अनुरोध पनि गर्दै र अपेक्षा पनि गर्दै र विभिन्न साहित्य सिर्जना, विभिन्न स्रष्टाहरूले रच्नुभएका रचनाहरू म प्रस्तुत गर्नेछु र त्यो रचनामा तपाईको रचना पनि पर्न सकोस्, हामी यो चाहन्छौँ र जदौ टिम यो चाहन्छ। र तपाई सबै मित्रहरूलाई कार्यक्रममा अन्तिम समयसम्म रहिरहनका लागि, मलाई सुझाव दिनुहुनका लागि, रचना पठाइदिनु हुनका लागि म एकदमै हार्दिक आग्रह गर्दछु, अन्तर्मनबाट आग्रह गर्दछु। कुनै रचना पठाएर सहयोग गरिदिनु हुनका लागि अनुरोध गर्दै गर्दै म जुन रचना मसँग छन् र ती वाचन गर्ने जमर्कोमा लाग्दैछु। मलाई इनबक्समा पनि पठाउन सक्नुहुन्छ। पछि अफलाइनमा यो आवाजलाई सुनेर, अफलाइनमा यो भिडियो हेरेर मलाई इनबक्समा पनि पठाइदिनु होला र इनबक्समा पठाएका रचनाहरू अर्को दिन अर्को कार्यक्रममा समावेश हुनेछन्। त्यसैले म अहिले लाइभमा आइ नसक्नुभएका मित्रहरू जसले पछि सुन्नुहुन्छ उहाँहरूको लागि यो पनि सूचित गरिरहेको छु। कृपया अवश्य पनि लाइक गरेर सेयर गरेर पनि सहयोग गरिदिनु होला। र म रचना वाचनतर्फ अगाडि बढ्दैछु। म केही कविज्यूहरूका कविताहरू यहाँ छन्, केही गजलकारज्यूहरूका गजलहरू यहाँ छन्, म वाचन गर्ने प्रयास गर्छु र सुरु गर्छु म एउटा छन्द कविताबाट। र यो सञ्जाल र मित्रता भन्ने शीर्षकमा एउटा कविता लेखिएको छ। म यो कविता वाचनतर्फ गइरहेको छु। कवि हुनुहुन्छ जयदेव गोविन्द र कविता यस्तो छ। स्वजन गुरु हितैषी मित्र ए दाजुभाइ, म शुभ पठनशाला ठान्छु सञ्जाललाई। यसतिर म पसेथे ज्ञानको भोक बोकी, सृजना सुरु भएथ्यो शब्द अस्पष्ट पोखी। जब सृजन विधामा छन्दको मार्ग रोजे, तब वरपर हेर्दै छन्दका विज्ञ खोजे। रसलयसित बग्दै शुष्क मस्तिष्क धोए, रसलयसित बग्दै शुष्क मस्तिष्क धोए, गणसित दिल गाँसे छन्दमै धर्र रोए। हर समय म केही जान्नका निम्ति लेख्छु, हर समय म केही जान्नका निम्ति लेख्छु, सबसित चिरनाता गाँस्नका निम्ति लेख्छु। हर समय म केही जान्नका निम्ति लेख्छु, मन कसर निकाली छान्नका निम्ति लेख्छु। हर समय म केही जान्नका निम्ति लेख्छु, मन कसर निकाली छान्नका निम्ति लेख्छु। अवगुणमय धब्बा मास्नका निम्ति लेख्छु, अवगुणमय धब्बा मास्नका निम्ति लेख्छु, सबसित चिरनाता गाँस्नका निम्ति लेख्छु। मसित उपनिषद वा शास्त्रको ज्ञान छैन, मसित उपनिषद वा शास्त्रको ज्ञान छैन, कथन र उपमाको उच्च सन्धान छैन। तर पनि गति आफ्नो बुझ्नका निम्ति लेख्छु, तर पनि गति आफ्नो बुझ्नका निम्ति लेख्छु, गुरुचरण समाति पुज्नका निम्ति लेख्छु। परिचित कवि बन्ने चाहना छैन मेरो, परिचित कवि बन्ने चाहना छैन मेरो, कृति अगणित रच्ने साधना छैन मेरो। म त पठन थलाको मामुली छात्र झैँ छु, म त पठन थलाको मामुली छात्र झैँ छु, पठित लघु कथाको बिर्सने पात्र झैँ छु। अनुभव भय मिल्ने मित्रमा प्रेम पोख्छु, अनुभव भय मिल्ने मित्रमा प्रेम पोख्छु, अनुभव थप माग्दै विज्ञका पाउ ढोक्छु। अनुनय छ मलाई मित्र वा शिष्य मान्नु, अनुनय छ मलाई मित्र वा शिष्य मान्नु, भ्रमवश गुरुवेत्ता विज्ञ विद्वान नठान्नु। गुरुजन अझ लोरो लात हानुन् मलाई, गुरुजन अझ लोरो लात हानुन् मलाई, तर हितसित सिक्ने छात्र ठानुन् मलाई। बरु चरण समाई प्रार्थना गर्छु डुल्छु, बरु चरण समाई प्रार्थना गर्छु डुल्छु, प्रियजन हुन पाए उच्च ऐश्वर्य भुल्छु। शिथिल मगज मेरो लेखनी एक बित्ता, शिथिल मगज मेरो लेखनी एक बित्ता, मुख मलिन बनाई सुन्दछन् चार भित्ता। तर चपक लगाई शान्त एकान्त रोज्छु, तर चपक लगाई शान्त एकान्त रोज्छु, सब सुख परसारी एक गोविन्द खोज्छु। कतिपय कवि भन्दै शैलमा लानुहुन्छ, कति त गुरु पुकारी खोपडी खानुहुन्छ, तर गुरु कुनकोमा ज्ञान विद्या सिकाए, तर गुरु कुनकोमा ज्ञान विद्या सिकाए, कवि हुन कुन गाथा स्थाप्य शैली टिकाए। यदि म गुरु भएमा चिर्दथे अन्धकार, यदि म गुरु भएमा चिर्दथे अन्धकार, यदि म कवि भएमा काव्य रच्थे अपार। यदि म गुरु भएमा चिर्दथे अन्धकार, यदि म कवि भएमा काव्य रच्थे अपार। मसित त अझ धेरै शेष छन् अन्धकार, मसित त अझ धेरै शेष छन् अन्धकार, अझ पनि रचनामा प्रौढ छैनन् विचार। कति ओजन बढाई व्यास नै मान्नुहुन्छ, कति ओजन बढाई व्यास नै मान्नुहुन्छ, कति ओजन घटाई मूर्ख झैँ ठान्नुहुन्छ। न म अधिक सिकेको ज्ञान भण्डार नै हुँ, न म अधिक सिकेको ज्ञान भण्डार नै हुँ, न त मगज गुमेको शून्य संसार झैँ हुँ। कुन रजत पहेँलो छर्की स्वर्ण बन्छन्, कुन रजत पहेँलो छर्की स्वर्ण बन्छन्, धनु कवच लिँदैमा के सबै कर्ण बन्छन्। जति ओजन घटाऊ विज्ञता विज्ञता हो, जति ओजन घटाऊ विज्ञता विज्ञता हो, जति ओजन बढाऊ मूर्खता मूर्खता हो। सोजन अब मलाई दाजुवा भाइ मान्नु, सोजन अब मलाई दाजुवा भाइ मान्नु, कवि गुरु अति जान्ने ब्रह्मवेत्ता नठान्नु। म त हजुरहरूकै पाउकै धुल झैँ हुँ, म त हजुरहरूकै पाउकै धुल झैँ हुँ, भल हुन नसकेको चैतको मूल झैँ हुँ, भल हुन नसकेको चैतको मूल झैँ हुँ। हृदयभरि कसैमा ज्ञानका भोक होलान्, हृदयभरि कसैमा ज्ञानका भोक होलान्, प्रियजन र कसैमा पुत्रका शोक होलान्। सुख बह सब बाणौ, सुख बह सब बाणौ, छन्दमा मिष्ठ बोलौँ, सुख बह सब बाणौ, छन्दमा मिष्ठ बोलौँ, कवि गुरु हुन छाडौँ, बन्धु सञ्जाल खोलौँ। सुख बह सब बाणौ, छन्दमा मिष्ठ बोलौँ, कवि गुरु हुन छाडौँ, बन्धु सञ्जाल खोलौँ। आहा, कति नम्र कविता। कवितामै यति धेरै नम्रता छ, कविताले यस्तो लयात्मक रूपले बोल्दछ। यो शब्दमा छन्द मात्र छैन, भाव पनि त्यति छन्दमय छ। वास्तवमा मालिनी छन्दमा लेखिएको यो कविता कवि साँच्चैका कवि हुन् भन्ने यसबाट झल्किन्छ। कवि जयदेव गोविन्द गुरुप्रति हार्दिक नमन। उहाँले मलाई गुरु नभन्नु साथी मान्नु भन्नुभएको छ कवितामा, तथापि यतिको ओजनदार कविता मैले वाचन गर्न पाउनु मेरो अहोभाग्य हो। त्यसैले कविज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु जयदेव गोविन्दज्यूप्रति। र जसले अहिलेको यो भिडियोलाई हेरिरहनु भएको छ, अवश्य पनि केही न केही पठाइदिनु होला र कुनै न कुनै कुरा म वाचन गर्ने मौका पाउनेछु भन्ने पनि म अपेक्षा गरिरहेको छु। सबै मित्रहरू यसमा सहभागी भइदिनु होला भन्ने आशा, अपेक्षा, अभिलाषा पालेको छु मैले त। र म अघिदेखि चाहिँ अनुरोध पनि गरिरहेको छु कि यहाँहरूबाट कुनै न कुनै रचनाहरू प्राप्त हुन् र ती रचनाहरू म वाचन गर्न सकौँ। त्यसैले त यो कार्यक्रम तपाईँको रचना मेरो वाचन, तपाईँको रचना मेरो वाचन। सबै मित्रहरूले यसलाई बुझिदिनु भएको होला, बुझिरहनु भएको होला भन्ने मैले ठानेको छु। रचनाहरू पठाइदिनु होला। तपाईँले पठाएका रचनाहरू अवश्य पनि म वाचन गर्ने नै छु र रचना वाचन गर्ने मौका दिने जिम्मा हजुरहरूलाई नै मैले छोडेको छु। अवश्य पनि मलाई यो अवसरमा यो कार्यक्रम मार्फत कुनै पनि किसिमका रचना, चाहे कविता हुन्, चाहे गजल हुन्, गाउनै नजाने पनि चाहे गीतहरू हुन्, यस्ता किसिमका साहित्यिक रचनाहरू यस कार्यक्रमबाट पस्किन सकौँ, म यही चाहन्छु र यो चाहनालाई यहाँहरूले बुझिदिनु भएको छ भन्ने मैले अपेक्षा गरेको छु, मैले अनुमान लगाएको छु। सबै मित्रहरूमा हार्दिक स्वागत भन्दै भन्दै म कार्यक्रममा अगाडि बढिरहेको छु। कार्यक्रमलाई अगाडि बढाउने जुन मौका यहाँले दिनुभएको छ, यसको लागि सबैप्रति आभार व्यक्त गर्दछु। साहित्य सन्ध्याको जदौ अन्तर्गत म बोलिरहेको छु र तपाईँको कुनै पनि किसिमको सृजनालाई अवश्य पनि मैले धेरै समक्ष पुर्याउन सकौँ, म अघिदेखि यही नै भनिरहेको छु। रचनाहरू पठाइदिनु होला र कहिलेकाहीँ यहाँ रचना पेश गर्दा, तपाईँले रचना पठाउँदा यही भिडियोको कमेन्टमा तल हालिदिनु भयो भने मैले नदेख्न पनि सक्छु। त्यसैले सकभर मसँग फ्रेन्ड लिस्टमा जो हुनुहुन्छ, मलाई जसले चिन्नुहुन्छ, अवश्य पनि इनबक्समा पठाइदिनु होला, म त्यहाँबाट वाचन गर्नेछु। होइन भने सर्च गरेर भए पनि लक्ष्मीप्रसाद घिमिरे सर्च गरेर मलाई चिनेर इनबक्समा हाल्ने प्रयास गरिदिनु होला। यहाँ पनि हालिदिनु होला, कहिलेकाहीँ यहाँको अलि सर्दैन, देखिँदैन र मलाई अप्ठ्यारो पनि हुन्छ। त्यसैले अवश्य यस कुरालाई मनन गरी मेरो इनबक्समा रचनाहरू हालिदिनु भयो भने म अहिले वाचन गर्नेछु र आज नभ्याइएका, आज छुटेका कविताहरू फेरि भोलि अरू अरू कार्यक्रममा वाचन हुनेछन्, यो कुरा पनि म भनिरहेको छु। कृपया यस कुरालाई बुझिदिनु हुनेछ भन्ने म अपेक्षा पनि गरिरहेको छु। र रचनाहरू मेरै इनबक्समा पनि पर्दैन। जदौ पेजमा गएर जदौलाई साहित्य सन्ध्याको यो जदौमा गएर यहाँले त्यहाँ पनि कविताहरू यो मेसेन्जरमा मेसेज गरिदिन सक्नुहुन्छ, सेन्ड गरिदिन सक्नुहुन्छ। म त्यस पछाडि ती कविताहरू सरासरी वाचन गर्नेछु। इन्टरनेट आज तीव्र गतिमा चलिरहेको छैन, त्यसैले मैले कम्प्युटरमा अलि सकिरहेको छैन, बेलामा यो घुमिरहेको छैन, आज किन त्यस्तो भएको छ र मैले यहाँले पठाउनु भएका सबै कुरा देख्न नसकिरहेको अवस्था पनि छ। त्यसैले म यहाँ खोजाइ जारी राखिरहेको छु। साँच्चै यहाँ मैले खोज्दा अलि भेटिरहेको छुइनँ, अर्थात् यो म मेरो भिडियो मोबाइलबाट खिचिएको छ र म कम्प्युटरमा खोज गरिरहेको छु, तर राम्ररी सरिरहेको छैन। त्यसैले गर्दा यहाँहरूले के पठाइदिनु भयो कि त्यो पनि देख्न पाएको छैन। यो मजाले सरसर्ती नहेरेको कारणले मलाई अप्ठ्यारो भइरहेको अवस्था हो। म यो यहाँलाई जानकारी गराउँदै म अन्य कविता वाचनतर्फ लाग्ने प्रयत्न गर्दैछु। वास्तवमा साहित्य विधा यति राम्रो विधा हो जसले रस भर्छ, रसिलो बनाउँछ र रस निरसलाई पन्साउँछ। त्यसैले साहित्य विधामा जोसुकै संलग्न हुन्छन् र कतिपयलाई रचना गर्न आउँदैन, वाचन गर्न आउँछ, कतिपयलाई वाचन गर्न आउँदैन, रचना गर्न आउँछ, अनि कतिपयलाई दुवै आउँदैन तर असल श्रोताको रूपमा मूल्याङ्कन गरेर श्रोता बनिदिन सक्नुहुन्छ। यस्तो किसिमको हुन्छ। र यहाँहरू सबै साहित्य प्रेमी नै हुनुहुन्छ, साहित्यमा रुचि नराख्ने खासै कोही हुनुहुन्न, साहित्य सङ्गीत त्यति प्यारो हुन्छ। म यो कुराको पनि मनन गरिरहेको छु र यहाँहरूलाई उल्लेख गरिरहेको छु, भनिरहेको छु। कृपया केही न केही पठाएर सहयोग गरिदिनु हुन म अनुरोध गरिरहेको छु। आजको बसाइमा तपाईँका रचना छुटे भने अर्को दिन वाचन हुनेछ, त्यसलाई अन्यथा नलिदिनु हुनका लागि म अनुरोध गर्दछु। अन्यथा नलिदिनु होला, कहिलेकाहीँ छुट्छ, त्यस्तो हुन्छ। र यहाँ पिस आर्जेन भन्ने आइडीबाट यस्तो राम्रो छ भनेर हातले लाइक गरेको चिन्ह आएको छ। परशुराम भण्डारी सरले राम्रो छ भन्नुभएको छ, सरप्रति म आभार व्यक्त गर्दछु। नारायण खड्का नारायणले पनि राम्रो छ भनेर लाइक दिनुभएको छ। धेरै दिनपछि आउनुभयो नि भनेर पनि भन्नुभएको छ। हजुर हो, म धेरै दिनपछि आएँ, अब यसलाई निरन्तरता दिन्छु र रचना पाऊँ म यही भनिरहेको छु। केही न केही पठाइदिनु होला, म यसै भनिरहेको छु। कृपया अवश्य पनि यहाँहरूले रचना पठाएर सहयोग गरिदिनु हुनका लागि म अनुरोध गरिरहेको छु। र म अर्को कवितातर्फ जान लागेँ र जीवन र दृष्टान्त शीर्षकमा कविता लेख्नु भएको छ। आज मैले दुई चारवटा कविता नै राखेको छु गुरु जयदेवकै। म निरन्तरता दिइरहेको छु जीवन र दृष्टान्त, र जीवन र दृष्टान्त शीर्षकको यो कविता रहेको छ शार्दुल विक्रीडित छन्दमा, र यो छन्द कविता यस्तो छ। जस्तै तेल लुडो तयार नगरी बल्दैन आफै टुकी, जस्तै पुष्प मुठो बनेर नमिले बन्दैन राम्रो बुकी, जस्तै हात पछाडितर्फ लगिए बन्दैन आलिङ्गन, त्यस्तै ब्रह्म र आत्मशक्ति नरहे टिक्दैन यो जीवन। धागो चट्ट छिने नियन्त्रण गुमी ठोकिन्छ चङ्गा तल, आफै मूल सुके क्रमैसँग घटी अल्पिन्छ गङ्गा जल। जस्तै तार छुटे झलल्ल बिजुली बल्दैन चम्किकन, त्यस्तै ज्ञान बिना निरर्थक बनी ढल्किन्छ यो जीवन। हाम्रो भौतिक देह तीर्थ रथ हो, हो बुद्धि हिँड्ने भर, हाँसी भित्र विराजमान रहने आत्मा छ सर्वेश्वर। पूर्जा इन्द्रिय हुन् प्रयास रथका पाङ्ग्रा धकेल्ने गति, पूर्जा इन्द्रिय हुन् प्रयास रथका पाङ्ग्रा धकेल्ने गति। खाना इन्धन हो विवेक बल हो मस्तिष्क हो सारथी। फर्सीको लहरो हलक्क कसरी बढ्ला जरा फालिए, फर्सीको लहरो हलक्क कसरी बढ्ला जरा फालिए। उठ्ला जीवन के अकार्थ मनमा कुण्ठाहरू पालिए। भित्री गूढ कुरा बुझिन्न जसरी सम्प्रेष्य भाषा बिना, त्यस्तै जीवन लक्ष्यको नजिकमा पुग्दैन आशा बिना। ढुङ्गाको भर मृत्तिका भुवनमा हो मृत्तिकाको शिला, हाँगाका भर काण्ड फेदर जरा हो फुलको कोपिला। दायाँ अङ्ग अपूर्ण बन्छ जसरी एक्लिन्छ बायाँ बिना, दायाँ अङ्ग अपूर्ण बन्छ जसरी एक्लिन्छ बायाँ बिना, त्यस्तै जीवन बन्छ खण्डहर झैँ आत्मीय माया बिना। आगो माग्न छिमेकमा द्रुत गयो, आगो लियो फर्कियो, तिर्खा मेट्न कुनै कुवातिर गयो, पानी पियो फर्कियो। जस्तै स्वप्न मिठो मिलोस् बिउजिँदा पाइन्छ रित्तो मन, झुठो स्वप्न समान अल्प पलको आभास हो जीवन। जस्तै सागरमा पुगेपछि पुनः फर्कन्न पानी उभो, हुर्केको तरु होचिएर जसरी बन्दैन सानो गुभो। वर्षाको जल फर्किँदैन जसरी आकाशमा उक्लन, त्यस्तै भोग पुगेर जान्छ कहिल्यै फर्कन्न यो जीवन। त्यस्तै भोग पुगेर जान्छ कहिल्यै फर्कन्न यो जीवन। कति राम्रो जीवन दर्शनको कविता थियो कवि जयदेव गोविन्दको। कविज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै गर्दै म अरू कविता वाचनतर्फ जाने नै छु। त्योभन्दा अगाडि फेरि पनि अनुरोध गर्दैछु कि तपाईबाट सिर्जनाहरू प्राप्त हुन् भनेर अवश्य सिर्जनाहरू पठाई सहयोग गरिदिनु हुनका लागि म सबैलाई अनुरोध गरिरहेको छु। कृपया आइदिनुहोला, कार्यक्रममा सहभागी भइदिनुहोला, कुनै न कुनै रचना पठाइदिनुहोला। अवश्य पनि यहाँहरूबाट आउने रचना म वाचन गर्नेछु। जस्तो स्वर भाकामा भए पनि अवश्य पनि यहाँका कविताहरूलाई, यहाँका कुनै पनि किसिमका रचना, गजलहरूलाई आदि इत्यादि जे पठाउनुहुन्छ त्यसलाई म आवाज दिन सकौँ। त्यसैले साहित्य सन्ध्या डट कम को प्रस्तुति जदौ अन्तर्गत तपाईको रचना मेरो वाचनमा म छु लक्ष्मीप्रसाद घिमिरे र तपाईले अहिलेको समयमा नभ्याए कार्यक्रमभन्दा पछाडि पनि मलाई इनबक्स गरेर कुनै पनि किसिमका रचना पठाइदिनु होला। म भोलिका अरू कार्यक्रमहरूमा अवश्य पनि वाचन गर्नेछु। अहिले भने लागौँ अर्को रचनातर्फ र अर्को रचना पनि चिन्तन र दृष्टान्त छ यहाँ। म चिन्तन र दृष्टान्त वाचन गर्दैछु कवि जयदेव गोविन्दज्यूको। बनोस् जस्तै अग्लो फल जति बढ्यो। ए, मैले छन्द अर्को भन्ने ठानेर सुरु गरेछु, माफ गर्नुला। यो पनि शार्दूल विक्रीडित छन्दमा नै रहेछ। मलाई त शिखरणी जस्तो लागेको थियो, मैले अर्को कविता सम्झेछु। कृपया फेरि म दोहोऱ्याउँदैछु यो कविता।
बनोस् जस्तै अग्लो फल जति बढ्यो उत्तिकै झुक्छ हाँगो। ए, यो त कुरो मिलेन र मलाई एकैछिन समय दिनुहोला, एकैछिन समय दिनुहोला। यो छन्द अर्कै परेछ र यो 6 र 12 मा रोकिने छन्द मैले अर्कै तरिकाले वाचन गरेँ। बनोस् जस्तै अग्लो फल जति बढ्यो उत्तिकै झुक्छ हाँगो, पखेरामा वर्षा जति जति बढ्यो उति उर्लन्छ छाँगो। अहमले मातेका कलुषितहरू धक्कुकै शङ्ख फुक्छन्, प्रथामा हुर्केका असल विनयी मान्नेका सामु झुक्छन्। उमालेको पानी हिम बरफका छेउ चाँडै चिसिन्छ, रसौटामा नौनी जति जति थपौँ पग्लिएरै सकिन्छ। सुकेको खोलाको वरिपरि घुमे बालुवा छर्छ वायु, वृथाको बेढङ्गे लगतिर हिँडे व्यर्थमै बिछायो। नदी कुर्ने माझी तुई नरगडी यात्रु तारोस् हजार, नदी कुर्ने माझी तुई नरगडी यात्रु तारोस् हजार, तरी जान्छन् यात्री जन्म भर ऊ बस्छ हेरी किनार। टिपी खान्छन् जान्छन् पथिक फलका मिष्ट आस्वाद छानी, किनाराका माझी तरु र गुरुका मिल्दछन् जिन्दगानी। मझेरीमा जस्तै मकल र चुला या सजाऊ अगेना, निकम्मा खाल्डा झैँ नियति तिनको हुन्छ आगो निभेमा। करेसा बारीको असल गरिमा हुन्न बाझो गराए, उँधो झर्छन् मान्छे पशुसरी बनी ओज शोभा हराए। चुरौटेले नाडी सुमसुम गरी जति नै सुमसुम्याउन्, चुरौटेले नाडी सुमसुम गरी जति नै सुमसुम्याउन्, फुटे औँलामा नै पटपट चुरा लाउने के रमाउन्। बनुन उम्दा खाना लवण नमिले स्वादिला भोज हुन्नन्, बिना सेवा सस्ता कथित गुलिया शब्दका ओज हुन्नन्। नजन्मेको छोरो नृपति पदमा बस्दथ्यो भन्नु जस्तै, नजन्मेको छोरो नृपति पदमा बस्दथ्यो भन्नु जस्तै, डढेको छाप्रामा तप तप सुधा खस्दथ्यो भन्नु जस्तै। नपुग्ने टाढाका विफल सपना पाल्नुको अर्थ हुन्न, वृथा हावादारी गफ कचहरी थाल्नुको अर्थ हुन्न। सबै खाले विद्या, सबै खाले विद्या सृजन पथमा साधना गर्नुपर्छ, कुनै बाधा आए असल गुरुका पाउमा पर्नुपर्छ। स्वदेशी आस्थाको स्मरण नहुने सिर्जना शीघ्र झर्छन्, रगे रचे गली निन्दा जपन जिउँदै सिर्जनाकार मर्छन्। रचे गाली निन्दा जपन जिउँदै सिर्जनाकार मर्छन्। यो मेघ विस्फोर्जिता छन्द पहिलोचोटि वाचन गरेँ, त्यसैले राम्ररी मिल्न सकेन। मैले आज मात्र यो वाचन गरेको। यो 6 अक्षर र 12 अक्षरमा विश्राम हुन्छ है भनेर कविज्यूले लेख्नु भएको छ। मेघ विस्फोर्जिता छन्द मैले जीवनमा पहिलोचोटि वाचन गरेको हुनाले लय त्यति मिलाउन सकिनँ। अबका दिनमा प्रयास गर्नेछु र राम्रो बनाउनेछु भन्दै म अरू कविता वाचन गर्ने तर्खर पनि गर्दैछु र त्योभन्दा अगाडि फेरि पनि म अनुरोध गर्दैछु कि कुनै पनि किसिमका रचना पठाएर मलाई सहयोग गरिदिनु होला भनेर भनिरहेको छु। र नारायण खड्काले यहाँ केही पठाउनु भएको छ, गाममा होइन विदेशको ठाउँमा छु प्यारी। यो रहेछ मुक्तक। उहाँ गुजरातको सुरतमा हुनुहुन्छ अनि पठाउनु भएको छ यो मुक्तक।
गाममा होइन विदेशको ठाममा छु प्यारी, म गाममा होइन विदेशको ठाममा छु प्यारी, चैत वैशाखको मासको चर्को घाममा छु प्यारी। म गाममा होइन विदेशको ठाममा छु प्यारी, चैत वैशाखे मासको चर्को घाममा छु प्यारी। मिसकल म्यासेज आएको होला मोबाइलभरि, अरे मिसकल र म्यासेज आएको होला मोबाइलभरि, पसिनाको धारा चुहाउँदै म काममा छु प्यारी, गाममा होइन विदेशको ठाममा छु प्यारी, बुझ है भन्ने खालको उहाँले पेश गर्नुभएको छ। खड्का नारायणजीलाई धन्यवाद छ, रचना पठाएर सहयोग गरिदिनु भयो। मैले जुन वाचन गर्ने मौका पाएँ, धन्यवाद छ। अब म उही कविजी अर्थात् कवि जयदेव गोविन्दज्यूकै अर्को कविता वाचन गर्नतर्फ लागिरहेको छु र कविताको शीर्षक छ जिन्दगी। यो मैले पहिलेका कार्यक्रममा पनि वाचन गरेको एकदमै मार्मिक छ र नीति दृष्टान्तले भरिएको, खालि जीवन के हो त भन्ने छ र कविताको शीर्षक जिन्दगी हो र यस्तो छ यो। मर्दा लाख करोड दौलतले जाँदैन नाङ्गो सब, पैसामै अमरत्व मिल्छ जसरी के जुद्ध छौ मानव। जानै पर्छ अवश्य दूर पथमा खोला बगे झैँ बगी, अस्थायी उपभोग निम्ति लिइने, अस्थायी उपभोग निम्ति लिइने डेरा न हो जिन्दगी। ऐना काँच समान देह पलमै टुक्रिन्छ माटो बनी, बाँचे ताप तनाव अग्नि मनमा सल्किन्छ दैनन्दिनी। मानव दैनिक मक्खिएर चुडिने धागो न हो जिन्दगी, सानो एक मुठो परालतिरको आगो न हो जिन्दगी। जाया नाति पनाति पुत्र दुहिता ती मोहका जाल हुन्, इच्छा भोग विलासका धन सबै दोस्रा महाकाल हुन्। थोत्रा मोटर दौडिने सडकको रोडा न हो जिन्दगी, आफैमा परतन्त्र झैँ समयको घोडा न हो जिन्दगी। बाधा एक निखार्न उद्यत बन्यो जन्मन्छ अर्को पुनः, सन्तोषीपनबाट जीवन जिए थालिन्छ भोको हुन। आफैमा व्यवहारबाट थिचिने यात्रा न हो जिन्दगी, आफै मञ्चका पात्र दर्शक हुने जात्रा न हो जिन्दगी। खाली हात बसे सदा उदरमा उफ्रेर कुद्छन् मुसा, खाली हात बसे सदा उदरमा उफ्रेर कुद्छन् मुसा। यात्राको गति थालिए कदममै बल्झिन्छ टोकी दशा। स्रष्टा निर्मित दिल्लगी नियतिको खोला न हो जिन्दगी, स्रष्टा निर्मित दिल्लगी नियतिको खोला न हो जिन्दगी। टुङ्गो सार विहीन चार दिनको भेला न हो जिन्दगी। धेरै बित्छ उमेर निद बहमा बेकारका सोचमा, बाँकीमा पनि बित्छ धेर जिउने अस्तित्वको खोजमा। फुल्ने चाह छँदा छँदै मृत हुने थुङ्गो न हो जिन्दगी, फुल्ने चाह हुँदा हुँदै मृत हुने थुङ्गो न हो जिन्दगी। मानव वार न पार मध्य दहको ढुङ्गो न हो जिन्दगी। उड्छन् रङ्ग बिरङ्ग लाख सपना पुरा हुने आशमा, मर्छन् चाह तथापि ताडन सही सन्त्रास सन्त्रासमा। बल्झी चस्स दुखाउने जखमको खाटो न हो जिन्दगी, जस्तै रङ्ग दलौँ भविष्यतिरको माटो न हो जिन्दगी। बल्झी चस्स दुखाउने जखमको खाटो न हो जिन्दगी, जस्तै रङ्ग दलौँ भविष्यतिरको माटो न हो जिन्दगी। वास्तवमा जिन्दगी यस्तै हो।
कवि जयदेव गोविन्दले शार्दुल विक्रीडित छन्दमा जसरी लेख्नुभयो त्रिशुली नुवाकोट भनेर उहाँ जहिले पनि आफ्नो ठेगाना दिनुहुन्छ। साँच्चै नै अलिक गजबकै छ यो जिन्दगी भन्ने कविता। यो दमदार नै छ, कुनै पाठ्य सामग्रीमा, कुनै नेपाली विषयको पाठ्यक्रममा राख्नुपर्ने जस्तो कविता छ यो। यसको मूल्य र मान्यताले संसार छाउन सकोस्, धेरैले बुझ्न सकुन्। वास्तवमा जिन्दगीको परिभाषा कविताले यति राम्रो दिएको छ। छन्दबद्ध रूपमा ओजनदार कविताहरू राखेर जुन जयदेव गोविन्दज्यूले यो कविता रच्नुभयो, जति आभार प्रकट गरे पनि पुग्दैन जस्तो मलाई लाग्छ। मलाई अरू अरू रचनाहरू पठाएर पनि सहयोग गरिदिनु हुनका लागि म आग्रह गरिरहेको छु। अवश्य सहयोग गरिदिनु होला। धेरैभन्दा धेरै समक्ष मेरो आवाज पुर्याउन सकूँ, तपाईँको रचना पुर्याउन सकूँ, तपाईँका अक्षरमा मेरो आवाज दिन सकूँ। त्यसैले तपाईँको रचना मेरो वाचन यो कार्यक्रमको नाम नै रहेको छ। साहित्य सन्ध्या डट कमको प्रस्तुति जदौमा म अन्तिम समयसम्म यहाँलाई स्वागत गर्दछु र अनुरोध पनि गर्दछु कि कुनै पनि किसिमका रचना पठाएर यहाँ वाचन गर्ने अनुमति, वाचन गर्ने अवसर दिनुहोला। म तपाईँसँग निरन्तरता दिने अनुमति मागिरहेको छु यो कार्यक्रममा। अब एउटा अर्को कविता पनि वाचन गरौँ। यो कविता पनि उहाँकै छ, लिलामी कलम, शार्दुल विक्रीडित छन्दमा नै छ। यो शार्दुल र विक्रीडित गाउनमा अलि सजिलो पनि हुन्छ र धेरैले यसैमा लेख्ने पनि गर्नुहुन्छ र विभिन्न लयले गाउन सकिन्छ। एकै खालको छ, एकै खालको पर्दैन। लेखौँ यौन मिठास चल्छ नजिकै वाक्यार्थको ताण्डव, राखौँ प्रौढ विचार थिच्छ मनमा क्रीडा गरी शैशव। जे लेखे पनि बन्छ आखिर झुटो बेकारको चिन्तन, फोरी फाल्दछु खोपडी सडकमा जाओ किची सज्जन। भित्ताचार गिज्याउँछन् सठ बनी निर्लज्ज के लेख्दछस्, भित्ताचार गिज्याउँछन् सठ बनी निर्लज्ज के लेख्दछस्, बाँधेको अभियुक्त तुल्य थुनी संसार के देख्दछस्। कोठा भन्छ छिनाली दे त सहसा त्यो कल्पना बन्धन, काटी फाल्दछु चेतना सडकमा जाओ थिची सज्जन। खोज्छन् आर्त बनेर पुत्र दुहिता बाबा कता छन् कता, सोध्छिन् जीवन सगिनी पर हुने तिम्रो छ के बाध्यता। सोध्छन् नाति र नातिनी हजुरबा खोइ दिव्य आलिङ्गन, माया प्रेम दिएर सिर्जन नसा जाओ ली सज्जन। भन्छन् खाट सिलान निर्मम थिची पाषाण बन्छस् किन, हावामा दरबार बन्दछ शिला उम्रन्छ भन्छस् किन। ढोका सोद्धछ छेस्किनी सरी बनी के थुन्दछस् चिन्तन, कैदी चिन्तन फालिदिन्छु पथमा जाओ थिची सज्जन। लेखे क्रान्ति उठानका कृतिहरू आलोचना आउने, गाए राष्ट्रिय भावका स्वरहरू आदर्शवादी हुने। खोजे प्राकृत बिम्ब बाँदरहरू खुम्च्याउँछन् आनन, मेरा कोसिस बाल्न अग्नि बटुकी आऊ कुनै सज्जन। राखे छन्द कला पुरातन बनी थन्कन्छ चोखो मसी, खोले मुक्त गला बनिन्छ भणुवा होच्याउँछन् तामसी। गाए ईश्वर भक्ति बाधक बनी जुत्छन् लुरे दर्शन, मेरा चिन्तन गाड्न खाड लखनी आओ सुधी सज्जन। भित्री चेतन बेच्छु यो हृदयको संसार बेच्ने छु म, भित्री चेतन बेच्छु यो हृदयको संसार बेच्ने छु म, शैली कौशल बेच्छु यो कलमको श्रृङ्गार बेच्ने छु म। यो मस्तिष्क लिलाम गर्छु मलमा मिल्काउँदै चिन्तन, मेरो जीवन मोल तोल नगरी जाओ ली सज्जन। कस्तो व्यङ्ग्य छ यो कवितामा जयदेव गोविन्दज्यूको, वास्तवमा निकै नै राम्रो छ। यति धेरै राम्रो कविता मैले वाचन गर्ने जो मौका पाएँ, कविज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र अरू जो जो महानुभावहरू कार्यक्रममा रहनु भएको छ, कार्यक्रमलाई सुनिरहनु भएको छ, अवश्य पनि रचना पठाइदिनु होला भन्ने म आग्रह गर्दैछु। अवश्य पठाइदिनु होला र कार्यक्रममा विविध रचनाहरू वाचन गर्ने जुन यो मौका छ, यसलाई तपाईँको रचना वाचन हुने मौका पनि तपाईँले नै प्रदान गरिदिनु पर्ने हुन्छ। अवश्य गरिदिनु होला, म यही भनिरहेको छु। र दर्शक महानुभावहरू यो कार्यक्रममा त्यति उपस्थित नरहनु भएको, अन्त्य बढी व्यस्त रहनु भएको जस्तो मलाई लाग्यो, किनभने मैले यहाँ रचनाहरू प्राप्त गर्न सकिरहेको छैन। त्यसैले गर्दा सायद यो नयाँ कार्यक्रम पनि भएर हुनसक्छ अथवा कुनै कारणले हुनसक्छ। जे भए पनि रचनाहरू मैले प्राप्त नगरेको हुनाले आउने दिनहरूमा अवश्य कार्यक्रममा थप रचनाहरू प्राप्त हुने आशा अपेक्षा पाल्दै पाल्दै मैले आजको कार्यक्रमलाई बिट मार्ने जमर्को गरेँ। सबै सबै मित्रहरू, आदरणीय मित्रहरू, यो कार्यक्रममा जति रहेर साथ दिनुभयो धेरै धेरै धन्यवाद छ, म आभार व्यक्त गर्दछु। जति रहनु भएको छैन पछि सुनेर यसअनुसार फलोअप गरिदिनु होला, रचना पठाइदिनु होला र आउने कार्यक्रममा फेरि रचना चाहिँ वाचन गर्ने मलाई मौका प्रदान गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट भने म जदौ भन्दै बिदा हुन चाहन्छु। सबैको जय होस्।